हाम्रो यात्रा भनेको भक्तपुरदेखि गोकर्णसम्मको हो र म पछाडि बाइकमा छु भने मेरो अगाडि राइडर हुनुहुन्छ। उहाँले बाइक एकदम स्पिड कुदाउनुहुन्छ। त्यसैले मैले आज के कस्तो हुन्छ ती सबै जानकारी दिनको निम्ति मोबाइलबाट भिडियो बनाउँदैछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला। Thank you.
Hello guys, back to my YouTube channel. I hope म चाहिँ एकदमै सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यो जङ्गल चाहिँ हजुरले कहाँको भनेर भन्नुभएको होला। यो जङ्गल चाहिँ काठमाडौँको अत्याधिक मात्रामा एकदमै रमाइलो जङ्गल, यो गोकर्णेश्वरको जङ्गलमा म चाहिँ यसो होइन आज यहाँको परिवर्तन कस्तो छ त होइन, हुन्छ नि के के भइरहेको छ त, ती सबै कुरा चाहिँ यसो मूल्याङ्कन गरौँ होइन, हजुरलाई पनि यसो देखाउँ भनेर चाहिँ मैले यसो जङ्गलको विषयमा यो सानो एउटा भिडियो होइन बनाइरहेको छु। अब एकदमै राम्रो बनेको छ यो जङ्गल होइन। पहिला यस्तो थिएन, लगभग यो आजभन्दा लगभग यो एक दुई दशक अगाडि चाहिँ यस्तो जङ्गल थिएन, तर आज चाहिँ एकदमै राम्रो जङ्गल भएको छ। अब यो जङ्गल राम्रो हुनुको कारण भनेको चाहिँ यहाँको वातावरण अनि यो जङ्गलको अब वन कार्यालयको समिति हुन्छ नि, समितिले पनि राम्ररी यो जङ्गलको विषयमा चाहिँ अब कसरी चाहिँ जङ्गललाई अझ होइन अब हराभरा बनाउने भन्ने हिसाबमा चाहिँ कुनै कसर राखेको छैन, एकदमै राम्रो बनाएको रहेछ। यता गाइस हो मेरो मोबाइल झऱ्यो। धुलै धुलो रहेछ। हेलो गाइज, म चाहिँ अहिले है यहाँ एकदम चिसो लागेर चिया खान सट्टा पसेको छु है। उड्दा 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 भर्खर झऱ्यो है। अब धेरै उड्नु हुँदैन क्या, धेरै उड्यो भने पनि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ आकाशमै होइन। हेलो गाइज, म चाहिँ चिया खाँदैछु है, यहाँ टक्क लगाएर चिया खाँदैछु।